गाइस सम्पूर्णलाई नमस्ते, welcome एका बम ब्लगमा। आज चाहिँ न्यू ब्लग फेरि सुरु भइसकेको छ। म चाहिँ एकदम सन्चै छु, हाम्रो परिवारहरू पनि एकदम सन्चै नै छ, हजुरहरू पनि सन्चै नै हुनुहुन्छ भनेर आशा गर्दै आज चाहिँ यो ब्लग फेरि ढ्यान सुरु भइसकेको छ। साथीहरू, मेरो हुलिया देखेर हजुरहरू सम्झिनु होला, फेरि आज यसले काम गरेकै देखाउँछ। के गर्नु साथीहरू, काम गरेको बाहेक अरू केही देखाउनै सकिँदैन। आफूले जे गरेको छ होइन त्यही नै देखाउने हो। ठ्याक्कै म चाहिँ काममा चाहिँ ड्युटीमा आइसकेको छु, यस्तोमा चाहिँ पेपर हान्दैछु। सो साथीहरू, यो घर निकै दिन भइसक्यो सुरु भएको। यहाँ चाहिँ अहिले चाहिँ यत्तिको यो पुटिङ सुटिङ चाहिँ हानिसकेको छु। यो सबै कोठा लगभग दुई अढाई तल्ले छ। यो कोठाहरू दामी दामी कोठाहरू छ साथीहरू होइन। ठ्याक्क अब यसमा चाहिँ कलर लाग्ने बेला हुन आँटेको छ। यहाँ चाहिँ दामी हावा आउँछ है यो सिटिङ रुममा। बाहिर पनि हरियाली, कस्तो मजाको ठाउँ छ क्या साथीहरू, हेर्नु सक्नुहुन्छ वातावरणहरू ठ्याक्क होइन। हो, यहाँ चाहिँ काम गर्दैछु, अब पेन्टिङ काम, प्रायः पेन्टिङको काम। मैले जे काम गरेको हुन्छु त्यही नै देखाउँदैछु। घर पनि हेर्नु सक्नुहुन्छ, बबाल डिजाइन चाहिँ यो पुरै फिनिसिङ भइसकेपछि चाहिँ तपाईँलाई चाहिँ देखाउने छु है त साथीहरू। यहाँनिर अस्ति यहाँनिर माथि काम गर्दै थिएँ, धेरैजना साथीहरूले सोध्दै हुन्थ्यो कस्तो अप्ठ्यारो ठाउँमा काम गर्नुपर्छ, के गर्नु साथीहरू, काम त गर्नै पऱ्यो होइन, काम नगरी हुँदैन, काम गर्नै पऱ्यो। जिन्दगी लाइफ यस्तै छ, हामी दैनिक दैनिक काम गर्नै पर्छ, किन भन्दाखेरि अब काम नगरी हुँदैन होइन। सबको आफ्नो आफ्नो, कोही के काम गरिरहेछ, कोही के काम गरिरहेछ, सबको आफ्नो आफ्नै लाइफ छ। म चाहिँ ट्याक्क अब यहीँनिर चाहिँ होइन ठाउँमा चाहिँ पुडिङ हानिसकेको छ होइन साथीहरू। ट्याक्क अब यो चाहिँ अब यहाँ पेपर हान्दैछु। म एकछिन पेपरतिर हाल्नु थालेँ। लास्टै धुलो उड्छ साथीहरू,
यो चाहिँ साथीहरू होइन, यो पुडिङ हानिसकिसकेपछि चाहिँ यसरी पेपर चाहिँ हान्नुपर्छ। त्यही भएर चाहिँ पेपरले सिल्लो बनाउँछ, रफहरू भएको सबै हट्छ।
के गर्नु साथीहरू होइन। यो पेपर सेपर हानिसकेपछि बल्ल कलर लाग्छ, दुई कोट हानिसकेपछि। अब यो यतिको यस्तो धुलो, जस्तै धुलो उठ्नु साथीहरू।
के गर्नु हो साथीहरू, धुलो उड्छ लास्टै, धुलो मैलोमा यस्तोमा पनि गर्नुपर्छ।
अब साथी पनि उता गइरहेछ होइन, उतातिर गइरहेछ खाना खानुलाई।
यो काम भन्ने अब होइन, कुनै पनि सानो ठुलो पनि कुरा काम त गर्नुपर्छ।
अब एकछिनमा आउँछ, अनि त्यसपछि हामी दुईजना छौँ, यहाँ दुईजनाले काम गरिरहेछु साथीहरू होइन। गर्मी पनि धेरै छ साथीहरू, के गर्नु, गर्मीको कारणले गर्दाखेरि है। कामतिर लागेँ, काम गर्दै गर्छु। ठ्याक्कै यो अब यो कोडा हानिसकेपछि, फिनिसिङ हानिसकेपछि त्यसपछि नेक्स्ट अर्को ठाउँतिर जान्छु। आजको चाहिँ मेरो दिनभरि ब्लग। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्कै सबैजनालाई चाहिँ अनुरोध, सब्सक्राइब, लाइक, सेयर यदि हजुरहरूलाई मनपर्छ भने चाहिँ गर्नु नछुटाउनु होला। मेरो डेली ब्लगहरू आउँछ, मैले दैनिक आफूले गरेको कामहरू के गर्दैछु, कसो गर्दैछु भनेर चाहिँ हजुरहरूलाई प्रस्तुत गर्दैछु। अब यतिको मेहनत गरेर हजुरहरूलाई पनि प्रस्तुत गर्दैछु किन ताकि अरूजना पनि मोटिभेसन होस्। हजुरहरूले साथ र सपोर्ट गर्नुभयो भने हामी पनि मोटिभेसन हुन्छ होइन। अनि साथीहरू सबैजनालाई यही भन्नु चाहे, सबैजना आराम कुशलले बस्नुहोला, आफ्नो होइन मेहनतले केही चिजहरू गरिरहनु भएको छ भने सोसियल मिडियामा आउनुभएको छ भने सोसियल मिडियामा आउनुहोस् होइन। अलिकति टाइम पास मोटिभेसन हुन्छ, कुराहरू सेयर गर्न सकिन्छ है त साथीहरू। टक्क म चाहिँ कामतिर लागेँ अहिलेलाई चाहिँ ट्याक्क म अब यति सकेपछि अनि फेरि अर्कोतिर देखाउनेछु है त।
ल साथीहरू, फाइनली म चाहिँ ड्युटीतिर लागेँ। किन भन्दाखेरि अब होइन गफ मात्र गरेर त भएन, काम पनि गर्नु पर्यो होइन। त्यही भएर चाहिँ अब म कामतिर चाहिँ लागेँ है साथीहरू। चाहिँ अब चाहिँ धुलो मैलो पुरा होइन उडिरहेछ, अब के गर्नु हो साथीहरू। त्यही भएर अब चाहिँ होइन ट्याक्कै अब यो पुडिङ सुडिङको यो सबै पेपर हानिसकिसकेपछि चाहिँ होइन फेरि हामी चाहिँ हल्का गफ हान्नुपर्छ है साथीहरू। ल सबैजना चाहिँ आज चाहिँ मेरो चाहिँ होइन अब चाहिँ आज चाहिँ होइन ब्लगमा चाहिँ लागिराख्नु है त। ल साथीहरू।
आमा,
हो साथीहरू, यो चाहिँ जो पढ्दैन, जो अहिले पढ्नु अल्छी गर्छ नि, त्यो भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु नि, हामी जस्तो दुःख गर्नुपर्छ है। हुन त पढेको मान्छेले पनि दुःख गर्छ नै, तर पढेर दुःख गर्नु नपढी दुःख गर्नु धेरै फरक छ है। यसरी नपढेको मान्छे अलिकति अब त्यस्तै कामहरू गर्नुपर्छ, अब ढुङ्गा बोक्ने, यता यो जेमी कामहरू, हामी जस्तै पेन्टिङ काम गर्नेहरू, यस्तोहरू धुलो मैलोदेखि सबबाट जुझ्नुपर्छ। हेर्नुहोस् त पुरै त्यो भएपछि। त्यही भएर म चाहिँ एकदम अहिलेकै भाइ बहिनीहरूलाई चाहिँ पढ्नुहोस् भन्छु है। किन भन्दाखेरि जति पनि बाबाआमाले अहिले हजुरहरूलाई पढाउँदै हुन्छ नि, त्यो म जस्तै चाहिँ दुःख नहोस् भनेर चाहिँ आफ्नो छोराछोरी सन्तानलाई चाहिँ अलिकति राम्रो शिक्षा दिन चाहन्छ क्या। त्यही भएर चाहिँ पढ्नुपर्छ है, अन्त यसरी नै दुःख पाइन्छ। यस्तरी के गर्नु हो साथीहरू। फाइनली लगभग कोठाको चाहिँ आधी सकिसकेँ, यति आधी सकिसकेँ। आज यो मेरो दिनभरिको काम, दिनभरिको काम। आज दिनभरि मेरो पेपर हान्ने कामै छ, दिनभरि पेपर हान्ने। अब के गर्नु साथीहरू होइन, धेरै पढिएन, धेरै राम्रो त्यो भनौँ न, हुन नसिबमा जे लेखेको छ त्यो काम गर्नै पर्छ, जुन चिज त्यो काम चाहिँ गर्नै पर्यो, त्यतिकै बस्नु भएन। त्यही भएर साथीहरू काम गर्नुपर्छ है, त्यही भएर पढ्नु है, पढ्ने भाइ बहिनीहरूलाई चाहिँ पढ्नु भन्छु है। के गर्नु, जस आज महरूलाई साथीको रूपमा पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या। जस माया गर्ने छन् त नि। म ब्लगहरू मेरो कमेन्टहरूमा हेर्छु कि आमा सही छ। ल यो प्यारो हजुरहरूको एका बमलाई चाहिँ 1K चाहिँ सब्सक्राइब चाहिँ छिट्टो पुर्याइदिनु अनुरोध गर्छु है। यो भिडियो जतिजनाले पनि हेर्दै हुन्छ भने 1 सब्सक्राइब 1 लाइक 1 सेयर गरिदिँदाखेरि हजुरहरूको खासै केही जाँदैन, तर होइन अब खास त मन परेपछि मात्र गरिन्छ। त्यही पनि चाहिँ म चाहिँ अनुरोध चाहिँ के गर्छु भने यति चाहिँ गरिदिनु भयो भने चाहिँ यो प्यारो एका बमको चाहिँ ट्याक्क चाहिँ लेभल 1K भएपछि चाहिँ अलिकति चाहिँ अब मोनिटाइजहरू हुन्छ भन्ने सुनेको, वाच टाइम पुग्नुपर्छ। खोइ हाम्रो भिडियो कसैले हेर्दैन, 0 भ्युज हुन्छ, र पनि 0 भ्युज भए पनि हिरो चाहिँ भएरै छोड्ने हो क्या, नछोड्ने हो होइन साथीहरू। साथ सपोर्ट छ नि त, तपाईँहरूकै साथ सपोर्टले त यहाँसम्म आइपुगेको माया। त्यही भएर साथीहरू म चाहिँ यति नै भन्न चाहेँ होइन। अब गले टक्क फेरि रेस्ट गरिसकेपछि चाहिँ फेरि काममा लाग्नै पर्छ, किन भन्दाखेरि ठेकदारलाई त हामीले नै कमाएर दिनुपर्छ नि त नि होइन। हाम्रो विश्वासको आधारले अब काममा लगाएको हुन्छ। सानोतिनो म पनि ठेकापेडा गर्छु। अब के गर्नु साथीहरू, ठेकदार भइसकेपछि आफै काम गर्नुपर्छ नि, आफै ठेकदार भएर आफै मिस्त्री आफै लेबर, आफै मालिक आफै नोकर। ठेकदार भएपछि काम पनि गर्नै पर्यो, आफ्नो हाजिराहरू निकाल्नु पर्यो। सबै काम गर्नेकै भरमा गयो भने त सबै काम गर्ने नै लगिदिन्छ। त्यही भएर चाहिँ यसो काम चाहिँ होइन, अब यसो अलिअलि आफ्नो मेरो डिस्क्रिप्सनमा पनि नम्बर छ है साथीहरू। अब डिस्क्रिप्सनमा चाहिँ नम्बर पनि मैले राखिदिएको छु। हजुरहरूलाई घरको पेन्टिङ सेन्टिङ गर्नु पऱ्यो भने ट्याक्क मलाई पनि एक कल गर्नु भने यो प्यारो एका बम चाहिँ आइपुग्छ है, सम्झिनु होला। घरहरू कलर गर्नु पऱ्यो भने यसो कसैको छेउछाउ घरमा पनि गर्नु परिरहेको छ भने चाहिँ सम्झिनु होला। मेरो डिस्क्रिप्सनमा नम्बर मैले छोडिदिइरहेछु, सबैले माया गरेर बोलाइदिनु होला। अहिलेसम्म जति पनि मलाई बोलाउनु भएको छ प्रायः सोसल मिडियाबाटै बोलाउनु भएको छ, नम्बरसम्म म त्यहाँ छोडिदिन्छु, कल सल गर्छु।
अहिले हजुरहरूलाई चाहिँ तल गएर देखाउँछु लास्टमा है त। ल साथीहरू, म फेरि कामतिर लाग्दैछु होइन। सबैजना भिडियो आज अन्तिमसम्म हेर्नु होला। मेरो ब्लग के कस्तो लाग्छ, यदि नयाँ हुनुहुन्छ भने ट्याक्क च्यानललाई चाहिँ मेरो लाइक अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला है त हजुर। साथीहरू यसरी ड्रममा चढेर आएको थिएँ।
यो पुटिङ हानिसकेपछि चाहिँ पेपर यसो लगाउने बेलामा चाहिँ साथीहरू धुलो चाहिँ लास्टै धुलो खाइन्छ है। यतिखेर चाहिँ हामी यो ओभर धुलो बेला क्या पुटिङको चाहिँ होइन, ट्याक्क त्यो ओभर क्या। यसमा चाहिँ एकदम मेहनत छ पुटिङको, जति मेहनत गर्यो त्यति घर राम्रो देखिन्छ, त्यति चिल्लोपन बन्छ। हजुरहरूलाई फाइनल लास्टमा देखाउँछु है।
आमामामा के साह्रो गर्मी हो, गर्मी लास्टै छ। हाम्रो दोस्त पनि आइसक्यो, पुरा हान्दैछ यहाँ त, सुपर फास्ट दिन्छ होइन सर? पैसा कमाउनु पर्छ है साथीहरू, यसरी पैसा कमाउनु पर्छ। पैसा कमाउनेको हुलिया यस्तो हुन्छ होइन सर? ल पानी खाऊँ, कति काम गर्ने हौ?
अघि हजुरहरूलाई भन्दै थिएँ नि हामी दुईजना साथी छौँ भनेर होइन, यो साथी नै हो होइन, त्यो भर्खर खाना खाइरहेको दिउँसो। म चाहिँ खाना बिहानै खाएर एकैपल्ट जान्छु, 10 बजे काममा जान्छु, 10 बजे पुग्छु भनौँ न। यहाँबाट चाहिँ 9 बजे निस्किन्छु अब घरबाट चाहिँ, अनि त्यसपछि चाहिँ त्यहाँ 10 बजे पुग्छु। 10 बजीदेखि 5 बजीसम्म ननस्टप गर्छु 7 घन्टाको चाहिँ काम।
पानी त खानु पऱ्यो नि त हो साथीहरू, पानी चाहिँ खानुपर्छ है।
त्यही भएर यसरी काम गर्नुपर्छ है साथीहरू। हो सर, घरतिर नलाग्ने, टाइम सक्यो त, जाउँ अब ड्युटी सक्यो।
सर
अब टक्क ड्युटी सक्यो है हाम्रो। घडी त छैन होइन, ट्याक्क टाइम हेर्दै क्या यहाँ मोबाइलमा छ नि त।
नुहाइ धुवाइ गरेर होइन अब त्यसपछि अब घरतिर लाग्नु आँटेको। आजको चाहिँ ड्युटी सक्यो।
हल्का रमाइलो साथीहरू।
अनि आजको चाहिँ ब्लग पनि एन्डिङ ब्लग यहीँसम्म रह्यो। हजुरहरूलाई घर देखाउने छु, सक्नुहुन्छ।
ल साथीहरू, घर चाहिँ यही हो होइन, यत्तिको चाहिँ गरिसक्यो पुटिङ, होल पुटिङ हो यो घरमा चाहिँ, भित्र बाहिर सबैतिर हो।
घर चाहिँ यही हो, यत्तिको यो घर पुरै फिनिसिङ भएपछि देखाउने छु। ल साथीहरू, यत्तिको काम भएको छ होइन।
अनि त्यसपछि कलर, त्यसपछि त्यही भएर चाहिँ यहाँ धेरै मिहिनेतको
अब कपडा सपडा पनि दुई पखाल गरिसकेँ, अब चाहिँ नुहाउनु लागेको है साथीहरू।
काम छ यहाँनिर चाहिँ।
नुहाइ धुवाइ गरेर त जानु पऱ्यो होइन, यत्तिको मानिस के भने त तर्सिन्छ नि त नि। त्यही हो चाहिँ साथीहरू। ल आजको चाहिँ शुभ दिन, शुभ पल, शुभ यात्रा सबैको जय होस्, जय नेपाल है। नेक्स्ट ब्लगमा भेटौँ। All love you guys. ल गाइज, आजको चाहिँ काम गरेको चाहिँ के कस्तो लाग्यो होइन, कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया दिनु होला। र युट्युब च्यानलमा मेरो फेरि त्यही नै भन्नेछु, नयाँ हुनुहुन्छ भने ट्याक्कै च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
ए अघि इन्डिङ भनेको थिएँ साथीहरू होइन, म चाहिँ ड्रोन पनि ल्याएको छु, ड्रोनबाट हजुरहरूलाई भिडियो प्रस्तुत गर्दैछु है। ल गाइज, म चाहिँ नुहाइ धुवाइ गरेर होइन बाहिर पनि निस्किसकेँ होइन। अनि यहाँ ड्रोन चाहिँ ल्याएको थिएँ, त्यही भएर हजुरहरूलाई ड्रोन हो है, यो चाहिँ ड्रोनको भिडियो हो होइन। के कस्तो लाग्छ हजुरहरूलाई भन्नु होला है हजुर। अब टक्क यो चाहिँ म माथिबाट देखाउने छु, यो चाहिँ अलिकति अगाडि नै अब यसो माथिबाट सबै लियो भने होइन, यो चाहिँ किन भन्दाखेरि त्यतिखेरै गरेको, सुरु गरिरहेको बेलामा चाहिँ टक्क काम गर्दै गरेको बेलामा चाहिँ हो। यो चाहिँ अब पुरै अहिले चाहिँ कम्प्लिट भएको छैन। गाउँ क्या दामी देखिन्छ है साथीहरू, हेर्नु खासै चलाउनु त आउँदैन होइन, त्यही पनि यसो हजुरहरूलाई प्रस्तुत सेयर गर्नु एकदम राम्रो लाग्छ हजुरहरूसँग। अब के कस्तो हुन्छ होइन, अब लाइफ भनेको आफ्नो सबै सेयर गर्नु ठुलो कुरो लाग्छ क्या। अब साथीहरूलाई यसो देखाउनु टक्क माथि पनि यो चाहिँ हाम्रो घरपेटी आन्टीको चाहिँ बुहारी हो। यहाँ के सुकाउँदैन त, कस्तो जङ्गलको सिन दामी लाग्छ हौ साथीहरू। सूर्य पनि अब ठ्याक्कै अस्ताउनु आँटेको छ। अब ठ्याक्कै यो चाहिँ होइन माथि माथि पुगाउँदैछ क्या साथीहरू। अब भर्खर सिक्दैछु नि त, आमा कता लानु नलानु क्या, अब कस्तो क्या, अब त्यति मजाले चलाउनु आउँदैन नि त नि, होइन नि, मजाले खासै अब यो क्यामेरा तल गरेँ। अब चाहिँ वरिपरि यस्तो कस्तो दामी, अरूले क्या दामी तरिकाले लिन्छ, अब हामीलाई खासै त्यति आउँदैन, भर्खर सिक्दै नै छु। त्यही भएर चाहिँ साथीहरू चाहिँ ड्रोन पनि फाइनली आइसक्यो साथीहरू। अब बिस्तारै ड्रोनको भिडियोहरू पनि म तपाईँहरूलाई होइन बिस्तारै दामी दामी सिन ठाउँहरू देखाउँछु। यो चाहिँ हरियाली टक्क हेर्नु न, अब कस्तो अलिकति मजाले चलाउनु नआएपछि गिद्दी क्या साथीहरू। अब जस मान्छे यतिको त चलाउने भयो नि साथीहरू, खासै चलाउनु पनि आउँदैन पनि, सुरुवातमा कसलाई आउँछ र, कसैलाई आउँदैन। जे पनि गर्दै गएपछि सिक्ने हो, जान्दा सजिलो नजान्दा अप्ठ्यारो मात्र हो, त्यति हो। र साथीहरू के कस्तो लाग्यो है, अब चाहिँ इन्डिङै ब्लग गरिदिएँ। अब किन भन्दाखेरि अब चाहिँ घरतिर पनि जानु पऱ्यो छिटो छिटो, घरमा गएर केटाकेटी मात्र हुन्छ थाहा छँदैछ हजुरहरूलाई, अनि घरमा खानासाना पनि बनाउनु पर्छ। त्यही भएर ल साथीहरू आजलाई शुभरात्रि है सबैजनालाई। ल आजको शुभ होस् हजुरहरूको, बाई बाई।